Hello guys, welcome back to my new video with a new day. त गाइज, अनि हरेक शनिबार जस्तो आजको शनिबार पनि अब म टक्क लाएर रुमबाट भर्खर निस्किरहेको छु होइन। अनि अब खासै प्लानिङ केही छैन आजको, किन भन्दा अब बजेटले भ्याउने नभएपछि त तनाव हुन्छ नि त होइन। किन भन्दा अब अस्ति भर्खर मैले पुरानो फोन साटेर यो अहिले यो भिडियो गरिरहेको फोन मेरो अर्को नयाँ फोन हो होइन। यो फोन त्यो फोनसँग एक्सचेन्ज गर्यो, पैसा सैसा यही फोनमा गयो होइन गाइज। अनि सो त्यही भएर यो हप्ता चाहिँ अब म सायद त्यस्तो साह्रो घुम्न जाँदिनँ होला यो हप्ता, कि यो महिनै भनौँ न होइन, यो महिनै अब त्यति साह्रो कतै घुम्न जाँदिनँ। अनि आज शनिबार, आज छुट्टीको दिन पनि हो। अनि आज अब म कहाँ जाँदैछु भन्दाखेरि अहिले चाहिँ ठ्याक्क लाएर सिनामङ्गल, पछाडि सिनामङ्गल चोक भयो, त्यहाँनिर सिनामङ्गलदेखि अलिकति अगाडि आएर बसिरहेको छु म होइन। अनि अब आज अब टक्क लाएर राजनकोमा जाने हो, अनि दिउँसोतिर त्यतातिर बस्ने, हल्का रमाइलो हान्ने होइन गाइज। अनि बेलुकातिर फर्किन्छु म। सो अनि बेलुका चाहिँ फेरि बबर महलतिर गएर हल्का फोटोसोटो हान्ने भनेर छुट्टै प्लानिङ भइरहेको छ फेरि होइन दोस्तहरूसँग। अनि बेलुका चाहिँ म सायद बबर महलतिर जान्छु होला। अनि अहिले चाहिँ म राजनको रुममा जाँदैछु गाइज। सो त्यही हो, अनि हेर्दै गर्नु होला होइन। अब मेरो भ्लगहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला गाइज, लाइक गरिदिनु होला, त्यही हो। अनि भ्लग यत्रो दुःख गरेर भ्लग बनायो, एडिट गर्यो, हाल्यो, अनेक गर्यो होइन, भ्यू चाहिँ आउँदैन क्या गाइज। सो त्यो देख्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ होइन, अलिकति दुःख लाग्छ, तर पनि अब हिम्मत हार्नु हुँदैन होइन। होइन अब के भन्नु क्या मैले, अब जति भए पनि म भिडियो हाल्न छाड्दिनँ गाइज, तपाईँहरूले हेर्नै पर्छ क्या होइन, जसरी हुन्छ हेर्नै पर्छ, त्यही हो मेरो सिद्धान्त क्या होइन। यो ल त्यही त गाइज छ है, ल बवाल छ, हेर्दै गर्नु होला। सो गाइज ल त अहिले चाहिँ म ट्याक्क लाएर गट्ठाघरभन्दा अलिकति अगाडि आइसकेको छु। अनि अगाडि यो गट्ठाघरभन्दा अगाडि यो चार्दो बाटो निस्किन लागेँ होइन। अनि म अहिले यतापट्टि साइडको बाटोमा हिँडिरहेको छु, किन भन्दा त्यहाँ अघि माथि लाइट बलिरहेको थियो होइन। अनि म ठ्याक्क लाइट क्रस गर्नै लागिसकेको थिएँ। अनि सो अब मसँग उपाय भनेको साइडको रोडमा छिर्ने थियो नि त होइन। अनि त्यही भएर चाहिँ म यतापट्टि साइडको रोडमा छिरेको थिएँ क्या त्यहाँबाट होइन। अब यहाँबाट म फेरि मेन रोडमा निस्किनु पर्ने हुन्छ गाइज। सो त्यही हो। अनि यहाँ पनि अब म फेरि हेर्नु है, म फेरि अब यहाँ ट्याक्क रेड लाइट बलिरहेको छ, म यताबाट छिर्न पाएँ नि त मैले त होइन, त्यो पनि एउटा फाइदै हो भनौँ न। ल गाइज, ल सो त्यही हो। अनि आज चाहिँ अब म टक्क लाएर राजनको रुममा जाँदैछु क्या। अनि हेर्नु नि बवाल देखिन्छ क्या, यो साइडको छ नि यो रुखहरू दामी देखिरहेको छ है। अनि चाहिँ त्यही आजको अब मौसम चिसो चिसो छ काठमाडौँमा। अस्ति हिउँ परेदेखिको दिनदेखि यता चाहिँ होइन घामसाम लागेको छैन। हिजो त हल्का घाम लागिरहेको थियो, अनि आज त घाम पनि त्यति साह्रो घाम पनि लागेको छैन। अनि आज यसो चिसो चिसो मौसम छ। अनि खासै घुम्न जाने प्लानिङ त अब यो महिनामा त त्यस्तै हो गाइज। यो महिनामा त अब घुम्न जाने खासै त्यस्तै हो प्लानिङ स्लानिङ छैन, किन भन्दा अब बजेट पनि छैन होइन। अब सो त्यही हो, अर्को महिनाबाट त घुम्न गइन्छ होला सायद। अनि अब हामीले के भनेको थियौँ भन्दाखेरि होइन, हामीले नि के भन्नु, मैले के भनेको थिएँ भन्दा यो हिउँ परे पछाडि कालिन्चोक जान्छौँ भनेर भनेको थियो होइन। सो हिउँ त पऱ्यो तर कालिन्चोक जानु पाएन क्या हामीले, किन भन्दा अब अस्ति योभन्दा 2 हप्ता अगाडि नै गइयो होइन। सो त्यही भएर नै हो क्या, 2 हप्ता अगाडि कालिन्चोक गइयो। अनि सो अहिले त अब जान मिलेन नि त फेरि, यता जान मिल्छ के हो, अघिदेखि किन रोकेर राखिरहेको थियो यार, मलाई थाहा नै थिएन नि त। क्या स्क्याम भइदिरहेको क्या यार गाइज होइन। यता त जानु पाउने रहेछ नि त, हामी अघिदेखि त्यहाँ रोकेर बसिरहेको थियौँ क्या। यो त्यो अनि फेरि अब रेड लाइट हो, तर यता त छिर्न पाउने रहेछ। अब यताको लाइट त बलेको थिएन बल्न त, तर है, तर पनि छिर्यो, अब केही छैन ल फाइनली। अनि म अब नयाँ ठिमी आइसकेको छु गाइज। अनि यहाँबाट हामी टक्क लगाएर यो अगाडि पुलबाट राइटतिर लाग्नुपर्ने हुन्छ, बालकोट छिर्नु पऱ्यो होइन। अनि टक्क लगाएर आज केटालाई भेटेर यसो रुमतिर रमाइलो हानिन्छ। अब आज खासै केही प्लानिङ छैन कतै जाने है। सो त्यही हो। अनि म के भन्दै थिएँ भन्दा नि गाइज, कालिन्चोक जाने भनेको तर मिलेन क्या होइन। अब यो वर्षको लागि यस्तै भयो।
अब अर्को हप्ता गइन्छ। खासै प्लानिङ भएन कि अब हुन त हामी यस्तो फेरि प्लानिङ गर्ने मान्छे त होइन होइन। अब जतिखेर भन्यो त्यतिखेर हिँड्दिने क्या हामी फेरि औडा मान्छे है। प्लानिङ केही छैन क्या, अब ल जाने भनेपछि जाने सक्यो क्या, ल हिँड्दियो ल त्यस्तो खाले हो हुन चाहिँ होइन। तर अब कालिम्पोङ त अलिकति टाढै छ होइन, अलिकति अब त्यस्तो ठुलो साह्रो केही प्लानिङ नभए नि हल्का फुल्का त प्लानिङ गर्नै पर्थ्यो। ल है गाइज है, ल म फाइनली केटाको रुममा चाहिँ आइपुग्न लागिसकेको छु होइन। अब केटाको रुम कहाँनिर भन्दाखेरि यहीँदेखि अगाडि एक टर्निङ अगाडि हो जस्तो लाग्दैछ मलाई होइन। सो त्यही अनि आज अब रोड जताततै खाली छ क्या, किन भन्दाखेरि आज शनिबार हो नि त। अनि म प्रायः जसो जहिले पनि म शनिबार निस्किने हो नि त। सो त्यही भएर म निस्किँदाखेरि प्रायः जसो जहिले पनि रोडहरू खाली नै हुन्छ है। केटोको रुम चाहिँ यहीँनिर हो। अब केटालाई फोन गर्नु पऱ्यो नि त होइन, रुममा छ कि छैन फेरि। अब रुममै छु भन्थ्यो के भन्न त। फोन हानिदिउँ न त्यही पनि होइन। हो ग्रेनाइट टाइल्स सेनिटरी रे, टाइल्स सेन्टर लिनु पनि सेनिटरी भयो क्या हो।
कस्तो कस्तो कपाल काटेर कस्तो भएछ है, रिग्रेट फिल भएछ। ऊ त्यो उसमा छ हेर्नु त, माथि लुगा भयो नि। खतरा काम कुन भन्नु ल।
ल त अब केटाको गीत सुन्नु त गाइज, म नि गाउँदैछु है त हेरेर होइन, सुरु गर है।
असारे
महिनामा पानी पर्यो रुझाउने एक्लो यो मेरो कसरी बिग्रियो
एक्लो यो बिग्रिसक्यो भन्नु न पहिला।
जस्तो भयो नि
होइन, एउटा भन्नु नि, तपाईँले भन्नु न।
मैले भनिदिउँ त, मैले भनिदिउँ, मायाकै बारेमा गाइदिएँ ल।
भन्नु ल। मायाको कस्तो बिछोड कि उसले मलाई माया गरेर मैले नगरेको, मैले माया गरेर उसले माया नगरेको कस्तो ल।
जस्तो भयो नि एउटा भयो भइहाल्यो नि ल, जुन भए पनि भयो क्या ल एउटा।
खोइ टाँस्यो नि त दाइ।
उतापट्टि हो नि त, उतापट्टि
यता
अर्कोपट्टि हो।
ए मलाई जस्तो आउँछ म त्यस्तै गाउने छु। मलाई जस्तो आउँछ म त्यस्तै प्रदर्शन गर्नु छ तपाईँहरूको माझमा। कसैको गीत होइन यो, जे मुखमा आउँछ जे दिमागले सोध्छ त्यही गीत हो ल।
बवाल ल।
तिन।
लगाइ त्यस्तै होला। ट्याक्क लाएर केटोको गीत सुनिहाल्नुभयो, कस्तो लाग्यो होइन, कमेन्ट हानिदिनु होला। अनि अब मेरो गिटार पनि सुन्नु है गाइज ल, मेरो फेरि बवालै हुन्छ। कहाँ गयो त अहिलेको त्यसको?
त्यसको। मलाई त थाहा छैन, मैले चलाएको पनि छैन त्यो।
म त फेरि छेसको नभएको नि गिटार बजाउनै आउँदै बजाइदिउँ भनेको यार गाइज, मिल्यो मिलेन कुरो छ। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे सुन्नु है, ह्याप्पी बर्थडे। केटोले सिकाएको है happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल त गाइज, ह्याप्पी बर्थडे ट्याक्क लाएर।
जस्तो आयो म त्यस्तै प्रदर्शन गर्नेछु।
जस्तो आयो त्यस्तै यहाँ सुन्नु है त गाइज ल।
चाहना to you. Happy.
ए, त्यहाँ हेरेर चाहिँ ठिक हुन्छ क्या हो?
त्यही हो।
यहाँ ओए मिलो यार।